साँच्चीकै भन्ने हो भने तपाईँको कङ्ग्रेसको जरा भत्काउनु पर्नेछ। म 1 नम्बर क्षेत्रको को छ? मोहन बस्नेतज्यू छ। यस्तो जरो गाडेर बसेको छ। मोहन बस्नेतज्यूको नजिकको मान्छेले बिहानदेखि फोन गरिसकेको छ। म अझै आइसकेपछि हामी यति एक्साइटेड भएको थियो, हामी गोरु भएर सधैँभरि उहाँकै हली भएर बस्यौँ। यसपालि अझै आएपछि अजयलाई अत्याधिक मतले जिताउने, उठ्छु उठ्दिनँ चाहिँ थाहा छैन, तर अजयले समर्थन गरेको मान्छेलाई अत्याधिक मतले जिताउने हो। तपाईँ आउनुहोस् भनेको छ कोटीमा। म त्यहाँको वडा भेला सक्ने बित्तिकै बाह्रविसे यस्तो बस्ती छ। म कास्टले नेवारको छोरा हुँ, तर मैले कास्टको जातिको हिसाब त म गर्दिनँ, तर हामी कहिले पनि अगाडि बढेनौँ। अजय भाइ तिमी आयौ, हाम्रो छाती यति फराकिलो भएको छ, यसपालि साम नाम दण्ड भेद सबै कुराले हामी लाग्छौँ भनेर खासा व्यापारी साथीहरू टोटल्ली हुन्छ। बाह्रविसे तातोपानी नाका हो है, बाह्रविसे भने तातोपानी नाका हो। त्यहाँका टोटल्लीले मलाई त्यो बल गरिसकेपछि म सेकेन्डमा त्यहाँ जाने, यसपालि कङ्ग्रेसको एमालेको सबैको जरो उखाल्ने, माओवादी पनि जरो उखाल्ने मेरो प्लान छ। तर पहिलो चाहिँ आफ्नो घर हुनु पर्यो, घरले पत्याइदिनु पर्यो के साथीहरू। मलाई घरले पत्याइदिएन, मलाई बाहिरले पत्याएर हुँदैन क्या, दिनेशले मलाई पत्याएर हुँदैन, मेरो घरमा चाहिँ मलाई पत्याइदिनु पर्यो। त्यस कारणले मेरो घर चाहिँ मैले खतरा बनाउनु पर्यो के। त्यस कारणले घर खतरा बनाउनुको निमित्त चाहिँ पहिला मैले आफ्नो वडामा तयार गर्नु पर्यो। वडाको गतिविधि मैले देखाइदिएँ, स्पष्ट वक्ता हो नि त म त। भोलि त फेरि ए अझै पनि भित्र पसेपछि त नराम्रोलाई पनि राम्रै भन्दो रहेछ भन्नु चाहिँ नहोस्। सिधा ल्याइदियो उहाँले, मैले भने जस्तो गर्यो गर्यो, नभए फायर, राम्रो मान्छे ल्याऊ, तिमी भन्दा म मुनि। राष्ट्रपति त मेरो लागि त त्यो सभापति त राष्ट्रपति हो हजुर, म त घन्टी समर्थक मात्रै हुँ, साधारण क्रियाशील। तर पदवालाले काम गरेन भने तिमीलाई चाहिँ फेरि कहाँ लाएर के गर्नुपर्छ त्यसको चाहिँ फेरि म औषधि नै हो है भन्ने कुरा यही हो साथीहरू। जसले 1.5 केले तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरू सतर्क हुनु कि भोलिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो हुनको निमित्त चाहिँ तपाईँले तपाईँको वडामा कस्तो खालको गठन गर्छ, सबभन्दा बढी बलियो बनाउनु पर्ने भनेको वडा हो। वडा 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 मिलेर मात्रै जिल्ला बन्ने हो, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले वडामा तपाईँले के के छ आजैबाट यो लाइभ हेरेर सुरु गर्नुहोस् त, सुरु गर्नुहोस्। 1 2 1 2 त्यो पद खाएको मान्छेले सोधिहाल्नुहोस्, तपाईँले कतिजना बनाउनु भयो, के के भयो तपाईँको कुरामा सोधिहाल्नुहोस्। नभए त्यहाँ गर्न सक्दैन, पद मात्रै खाएर हुन्छ भने पदलाई थपक्क राजीनामा दिएर सक्ने मान्छे लगाएर राख्नुहोस् है। यो पद ओगटेर राखेर पुरानो दलले पनि खतम बना हो। यहाँ वरीयताको आधारमा चाहिँ सभापति हुनुपर्ने, वरीयताको आधारमा प्रधानमन्त्री हुनुपर्ने, वरीयताको आधारमा गर्दाखेरि त्यो पालो आउँदाखेरि त वरीयताको आधारमा त बिचरा 80 वर्ष पुगेछ के लाइन बस्दा बस्दा, अब मर्ने बेलामा कहाँबाट पद? यो अवस्था देश बन्दैन हेर्नुहोस् है। यहाँ चाहिँ जान्नेलाई छान्ने, जान्नेलाई छान्ने। त्यस कारणले को आउँछ खतरा एक्टिभली छ, सबै कुराले दक्ष, त्यो मान्छेलाई पद पनि दिने, काम पनि गराउने। नमस्कार, तपाईँहरू बोल्नु होला अब सिधा कुरा।
दाइ हजुर नमस्कार हजुर। अब मैले बोलेँ मेरै पालो जस्तो लाग्यो, दाइले चिन्नुभयो होला नि।
नमस्ते नमस्ते। यो पालो त थिएन, आज पहिलोचोटि निवेशजी माथि तानेको भएर तिमीले पनि तल भएर मैले माथि तानेको भाइ हो। अब यहाँ कुरो अब बढ्यो, ठिक छ, ल बोल।
दाइ म सुजन भाइ, अस्ति हामी पार्टी प्रवेश सँगै गरिरहेको थियौँ, याद छ नि हजुरलाई?
सुजन भाइ, मैले तिमीलाई चिनिसकेँ होइन। हाम्रो बहस चाहिँ माथि तानेर तिमीले स्पेसल बोल्ने हो के, तर यहाँ हामी कहाँ भयो भने अलिकति
ओके ओके, मैले भन्नै खोजेको थिएँ त्यही त दाइ।
त्यही स्पेसल भएर त तानेको त तिमीलाई।
ओके, सम्पूर्ण
अनि मैले कहिले तान्छु त यहाँ माथि अहिलेसम्म मान्छे? अनि
1500 साथी लगायत मेरो प्रेरणाको स्रोत अजय दाई फेरि पनि नमस्कार गरेँ।
नमस्ते
तपाईँ जस्तो मान्छे छ नि, म त्यही दिन सदस्यता त्यही दिन लिएको यो।
हो मेरो भाइ, उसलाई सर्लक्कै ल्याउने। अब मेरो भतिजहरू सबैलाई हेरेको, उनीहरू सबै युनाइटेड रहेछ। अब मैले एउटा कुरा भने कि तपाईँहरूलाई म महत्त्वपूर्ण कुरा यहाँ कुरा गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने नि, म साधारण सदस्य है, दिनेश कति छ त्यो पनि त्यही हो, म साधारण सदस्य। म हिजो सर्लक्क मेरो गाउँमा गएँ, त्यो गाउँमा लिड गर्ने लिसङको पाखरको चाहिँ सभापति। अब मेरो हैसियत हुन्छ है, फेरि मेरो हैसियत चाहिँ के हुन्छ भने नि, सभापतिले के के गर्नुपर्छ, कहिलेदेखिको सभापति, 2079 सालदेखिको सभापति, उम्मेदवार 1 नम्बरबाट उठेको डाक्टर पनि हुनुहुन्छ त्यहाँ है। ल ठिक छ, क्या आनन्द है, मेरो गाउँमा डाक्टर पनि हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ, मलाई केही फरक पर्दैन। अब म चाहिँ तपाईँहरूलाई थाहा छ, निवेशीलाई थाहा छ, सबैलाई थाहा छ होइन। अब म यत्रो मैले चाहिँ मेरो योगदान छुट्टै छ, मेरो स्ट्राटेजी पनि छुट्टै छ, तर सबै कुरा लगेर मैले कसलाई बुझाएको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको छु। सिधै कुरा देश बनाउँछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो सबै स्ट्राटेजी, सबै मेरो इज्जत नाम साम सबै अब तपाईँले गर्नुहुन्छ भनेर मैले त्यहाँ जिम्मा लगाइदिएँ राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो इज्जत बन्छ कि मेरो पनि प्रश्न सोध्ने कुरा हो। अब म त्यहाँ गएँ, तुरुन्तै मेरो पालिकाको सभापतिलाई बोलाऊ भने मैले सभापतिलाई फोन गरेँ, फोन नम्बरमा आएर फोन गरेपछि अलि उहाँ 4-5 किलोमिटर टाढो छ। ल सभापतिज्यू, म यहाँ सुकुटेको कार्यक्रम मैले सकाएँ, तपाईँ एकचोटि आउनुहोस्, तपाईँसँग एकचोटि भेट्नु पऱ्यो, मेरो घरसम्म आउनुहोस् भनेर। सुकुटेबाट मेरो घर 30 किलोमिटर चान्चुन पर्छ, त्यसपछि मैले पत्रकार साथीहरू गाडीमै थियो टन्नै, सबैजनालाई गाडीमा राखेर गुटुङटुङ म त्यो कार्यक्रम सकेर मेरो घरतर्फ गएँ। उहाँहरू पनि आउनु भएको रहेछ। अब म त राजनीतिक कुरा आउँदैन है निमेशजी, राजनीतिक कुरा मलाई आउँदैन होइन, राजनीतिक कुरा बेसै आउँदैन, तर यो देश बनाउनु चाहिँ राम्रोसँग आउँछ, फेरि छोडिदिनुहोस् अरू कुरा होइन। त्यसपछि म ट्याक्क यसरी बसेँ, सभापतिज्यू नमस्कार भन्यो, हात साथ मिलायो, अनि सचिवज्यू हुनुहुन्छ तपाईँ पनि बस्नुहोस् भन्यो। अब ल गजब छ है, तपाईँहरूको पार्टीमा म त आइसकेको छ, अब यो पार्टी हाम्रो भइसकेको छ, त्यस कारणले हामीले एकदम सङ्गठित बनाएर लानुपर्छ भन्ने भयो। यो राजनीति जानेको मान्छेले के गर्छ भने अलिक कुरा चाहिँ जिब्रो चपाएर गर्ने, लामो कुरा गर्ने, र त्यो लामो कुराले केही पनि हुँदैन, मलाई थाहा छ। म दिनेशलाई यत्रो बेर भयो, अझै म एट्याक, म 2 मिनट कोहीसँग बस्यो भने यो मान्छेको आउटपुट म निकालिसकेको हुन्छ कि यो यसको साइकोलोजी बुझिसकेको छु, यो मान्छे कति काम गर्न सक्छ, कति पानीमा छ, सबै मलाई थाहा हुन्छ। म त आज हो त 52 सालदेखि न्यु रोडमा छिरेर यहाँ लडेर आएको मान्छे हुँ, 56 सालमा त व्यापार गरेर आएको मान्छे हुँ क्या म। त्यस कारणले उहाँलाई अगाडि राखेँ। अब मैले केही भनिनँ, ल धन्यवाद, तपाईँहरूकोमा म आएको छु, तपाईँलाई थाहा भइसकेको छ। देश बनाउने कुरामा पहिला आफ्नो आँगन बन्नु पर्यो, आफ्नो घर बन्नु पर्यो, त्यसपछि छिमेकीको, त्यसपछि बाँकी, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले मेरो आँगनबाट अब बनाउनु पर्छ भनेर मैले तपाईँहरूलाई यहाँ बोलाएको भने एकदम welcome छ, तपाईँलाई स्वागत छ, विगतदेखि लामो यात्रा भनेर अब बोल्न नि भएन, उहाँहरूको कुरा त सुन्नै पऱ्यो। मैले 10 मिनट जति कुरा सुनेपछि इरिटेसनै भयो मलाई। अब यो साथीहरू पार्टीकै रहेछ टाइपको लाग्यो, पुरानो पार्टीको मान्छे रहेछ, राजसभामा उहाँहरू आउनु भएको रहेछ टाइपको लाग्यो। ठिक छ, ओके भने अब मलाई के गरिदिनुहोस् तपाईँले भने 2079मा तपाईँ सभापति हुनुभयो, जुन बेलामा मेरो पालिकामा बिउ पनि थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको मैले पनि परिकल्पना गरेको मान्छे होइन, र त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। तपाईँले त्यो बिउ चाहिँ केही ठुलो बोट बनेको छ कि बिउ खत्तम छ कि के छ सोध्नु पर्यो। अब मलाई के गर्नु पर्यो भने तपाईँहरूले अब यो डेट म फिक्स राख्छु, मलाई 11 जना चाहिँ कार्यदल बनाउनु पर्यो, 11 जनाको कार्यदल बनाउनु पर्यो, त्यहाँ सभापति बनाउनु पर्यो, उपसभापति बनाउनु पर्यो, सचिव बनाउनु पर्यो, सदस्य बनाउनु पर्यो, महिलाबाट ल्याउनु पर्यो। त्यस कारणले अब यो 11 जना मलाई चाहिँ तपाईँले कहिले दिनुहुन्छ है? अब म चाहिँ त्यो 11 जना राखेर वडा गठन गर्नु पर्यो सर भनेर मैले उहाँ सभापतिज्यू वडा गठन गर्नु पर्यो भनेर भनेको त 3 जना जति पनि मान्छे तयार छैन, त्यहाँ 3 जना पनि तयार छैन, केही छैन। र भनेपछि छैन, मान्छे नै छैन, अनि सबै मैले खोज्नु पर्ने हो भने छैन नि सर, को मान्छ अहिले गाउँमा, सबै एमाले भनेको छ, कङ्ग्रेस भनेको छ, यो भनेको छ, हामी कहाँ त्यस्तो छ र सर, त्यस्तो छैन, अब हामीले भने जस्तो काम गर्नु पनि पाएको छैन भने तपाईँले काम गर्नै पर्दैन क्या। तपाईँले भन्नु खोजेको मलाई 11 जना मान्छे त तयार गरिदिनु भयो होला नि, त्यो पनि पद खाने मान्छे भने क्या, पद सभापति पद खाइदिने मान्छे चाहियो नि त मलाई त सबै, त्यति चाहिँ ठिक पारिदिनु भनेको उहाँले सक्नु भएन के। मेरो प्रश्न कसलाई अब? मेरो प्रश्न सिधै जिल्ला सभापतिलाई हो। त्यो जिल्ला सभापतिले उहाँको आउटपुट लिनुपर्छ कि पर्दैन? उहाँले कति काम गर्यो, उहाँले कतिजना सदस्य बनाउनु भयो, अनि के कारणले उहाँ चाहिँ त्यहाँ सभापति खानु पर्यो? मेरो त सिधै जान्छ यस्तो कुरा चाहिँ। हेर्नुहोस्, मेरो अधिकार पनि छ, किनभने रवि दाईको नियम के हो? सङ्गठनलाई बलियो बनाएर लैजाने, एक्टिभ मान्छे राख्ने, जो मान्छेले पदको काम गर्न सक्दैन त्यो मान्छेले फायर हानिदिने, यही हो रबी दाईको काम। त्यस कारणले रबी दाईको केमिस्ट्रीसँग मेरो केमिस्ट्री पनि मिल्ने हो, खास म पनि त्यही टाइपको मान्छे हो, त्यही भएर त म रबी दाईसँग 2.5 घन्टा गफ गरेर बस्या हो। भनेपछि ए ल हो, अब मलाई के गरिदिनुहोस् तपाईँले, मलाई 11 जना मान्छे ल्याइदिनुहोस्। अब यहाँ कस्तो रहेछ राजनीतिक भने, मैले त्यसपछि जेसुकै होस् उहाँले गर्नु भएन, म अब 11 जना मान्छे त म यहाँ हो। त्यसपछि बिहानभरि मैले सर फोन घुमायो, मसँग 11 जना होइन, मैले 200 मान्छे रेडी बनाइसकेँ, 200 मान्छे पनि रेडी बनाइसकेँ त्यहाँ, म 101 खतरा खतरा केटाहरू रेडी बनाइसकेँ। तर यहाँ काम गर्ने कालु मकै खाने भालु यो होइन। एउटा साधारण सदस्यले 200 जना मान्छे बनाउन सक्ने, पद खाएर राष्ट्र सभा के अरे तपाईँको चाहिँ सभापति भएर बसेको मान्छे 11 जना खोज्नु नसक्ने, त्यो सभापति के को लागि त? अब मैले त्यहाँमा उहाँहरूलाई मेरो प्रश्न चाहिँ के हो भने, उहाँले काम गर्नु सक्नुहुन्न भने उहाँले चाहिँ त्यो पदलाई चाहिँ भाइ डबल ट्याप ट्याप गर्छ क्या, टेन्सन नलिऊ, त्यो पदलाई चाहिँ उहाँले थपक्कै एउटालाई छोडिदिएर त्यो गर्न सक्ने मान्छेलाई चाहिँ उहाँले सभापति बनाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? ल, उहाँले इमान्दारिताका साथ त्यो सभापति पदलाई चाहिँ त्यहाँ उहाँले राजीनामा दिएर त्योभन्दा खतरा सभापति चाहिँ जो 24 घन्टा चार्ज हुने सभापति म ल्याएर राख्छु तपाईँहरूकै भनेर उसको सबै कुरा जान्छ, त्यो सभापति म ल्याएर राख्छु। त्यस कारणले त्यो सभापतिलाई काम गर्नु दियो। रबी दाईको नियम नै त्यही छ है, तर केन्द्रबाट आएको मान्छे होइन, साधारण सदस्य हो। यो प्रश्न तपाईँहरूसँग चाहिँ मैले राख्न पाउनुपर्छ भनेर मैले उहाँहरूसँग भने। आज न्यु रोडमा फेरि म 2 घन्टा मिटिङ बसेर आएको भाइ, अहिले हेर त मोबाइल बेच्न छोड्यो, अहिले सबै सिद्धियो। अब मिटिङमा 2 जना 4 जना त्यो पदाधिकारी साथीहरूलाई मैले बोलायो, राष्ट्रिय स्वतन्त्र पार्टीको 101 सिन्धुपाल्चोक सबभन्दा सलाम त म हजुर,
ए मोबाइल पसलमा स्टाफ बढाउनु पर्यो अझै सर, त्यहाँ स्टाफ राख्नु पर्यो।
बढाउनु पर्यो सर, बढाउनु पर्यो। मैले आज त्यहाँ मिटिङ राखेँ, स्टाफ मिटिङ राखेर मेरो भतिज फेरि एकदम एक्टिभ छ क्या, खतरा छ मेरो भतिज चाहिँ, किनभने सर्कल हुन्छ नि त, निमेशजीसँग मेरो कुरा मिल्छ क्या, तर 18 वर्षको केटाहरूसँग मेरो कुरा मिल्दैन। 18 वर्षको कुरा केटासँग चाहिँ मेरो भतिज 20 वर्षको भतिजसँग खतरा कुरा मिल्छ कि फेरि। ती यति प्रख्यात छ मेरो भतिज चाहिँ, त्यो सबैलाई गुटमुटा गरेर जहाँ भने त्यहीँ लिएर आउनु सक्दैछ। अनि मेरो भतिजलाई ल अब तैँले पनि यो पसलमा ह्यान्डल गरेर तेरो तर्फबाट एउटा राख, मेरो तर्फबाट एउटा राख्ने, हाम्रो 2-3 वटा पसल छ, सबैलाई मिलाएर अङ्कलले कहाँ भनेपछि तँ त्यहाँ गइहाल्नुपर्छ है केटा भनेर सबै कुराको हामीले तामझाम सबै मिलाएर आयौँ। र मैले सर्लक्क राखेर मैले लिएर मैले जुन हाँसको दुईजना साथीहरूलाई आज मिटिङ बसेर बस्यो, मैले के भनिदिएँ भने अब तपाईँले यसो भन्नुहोस्, म चाहिँ यो मैले सिजी चौधरी ग्रुपको काम गरेर मलाई एकदमै धेरै गाह्रो भइसकेको छ, मैले ब्रान्डिङलाई यस्तो राम्रो बनाएर माइलेज पुर्यायो, त्यहाँ 10 लाखको मोबाइल बेचेको थिएन, मैले ब्रान्ड गरेर मैले मिहिनेत गरेपछि 1 करोडको गयो कि दिनेश, 1 करोडको गएपछि त्यो चुतियाले मलाईसँग 2 करोडको माग्यो के, अब कहाँबाट दिने, त्यसका 10 लाख बिक्दैन थियो, 1 करोड ल्यायो, 1 करोड 2 करोड भयो के। लास्टमा मैले त्यो मोबाइल छोडिदिनु पऱ्यो, ऊ पनि डुब्यो, मलाई पनि डुबाइदियो। भनेको अर्थ के हुन्छ भने अर्काको छोरा अर्काको हुन्छ। अब मैले के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त मैले त मेरो पार्टी, हाम्रो पार्टी, मेरो रगत भनेर हामीले लिएर हिँडिसकेपछि भोलि त्यहाँ बस्यो दुनियाँ तामझाम मैले मिलायो, सबै कुरा ड्याङ भयो, खतरा भयो। अनि सभापतिज्यू सर्लक्क लाएर नमस्ते नमस्ते सभापतिज्यू भनेर खाता माता लाउने, काम गर्ने कालु मकै खाने भालु, अझै त कहाँ पुग्यो पुग्यो। त्यो चाहिँ म गर्न दिन्न, मेरो काँधमा बन्दुक राखेर म चलाउन दिन्न दिन्न दिन्न। यो अहिले तपाईँहरूसँग म भनि नै राखेको छु। कोही साथीहरूले यो लाइभ हेर्नुहुन्छ भने तपाईँले कुनै पद खाएको छ भने त्यो पदको दायित्व निभाउनु भएको छ कि छैन, 1 to 1 अझैले प्रश्न गर्छ, भएन भने तपाईँले तुरुन्त राजीनामा दिनुहोस्, तपाईँभन्दा खतरा मान्छे त्यहाँ ल्याएर राखिदिनुहोस् सिधा। मेरो यसरी हुन्छ मेरो चाहिँ सङ्गठन बनाउने कुराहरू चाहिँ। त्यस कारणले गर्दाखेरि मैले मेरो पालिकामा च्यालेन्ज गरेर आज नै गरेर मैले अनि सरलाई मैले दुईजना सरलाई के भनेको छु भने ल तपाईँले तुरुन्त उहाँलाई फोन गर्नुहोस्, अहिले मेरो तर्फबाट म रेडी भएको छु, तर मैले पकाए वरी खर्लप्प खाएर नाम कमाउनु चाहिँ ऊ जान म चाहिँ दिन्न त्यो, किन सभापति भन्दा त धेरै मुनिको मान्छे हो नि म त, हो कि दिनेश, म त एउटा साधारण सदस्य हो नि यार। अनि म मरिमरि दुःख गरेर ब्रान्डिङ सबै गरेर अनि खाता माला लाउनु ऊ जाने भने क्या मिल्दैन है, मिल्दैन। त्यस कारणले मैले उहाँलाई तपाईँ त्यो डिसिजन गरेर फाइनल गरेर राख्नुहोस्, त्यसपछि उहाँले काम गर्नुहुन्छ भने के गर्नुहोस् भने मलाई 10 दिनभित्रमा खतरा 11 जना मान्छे ल्याइदिनुहोस्, जुन त्यो 11 जना मान्छे म 1 to 1 सबैसँग कुरा गर्छु, त्यो 11 जना मान्छे उहाँले तहरलाई ल्यायो, अझैले चार्ज गरिसकेपछि त्यो मान्छे यस्तो चार्ज भयो कि खतरा भइसकेछ, ल उहाँले त तयार गरिदिनु भयो भनेर मलाई फोन गर्नुहोस्, म कहाँ गर्नुपर्छ के गर्नु म जान्छु, खाता माता उहाँलाई लगाएर म बरु अलिकति बारी बेचौँला, बरु पञ्चे बाजै गरेर म त्यो 11 जनालाई पनि मेरो जिल्लाबाट चाहिँ मैले स्वागत गर्नुपर्छ खतराइसित। त्यो 11 जनालाई मैले त्यो दिन कार्यवाहक जिम्मा दिइसकेपछि पञ्चे बाजा बजाएर ए ड्याङ ड्याङ सभापति सबै गर्छु, सबै म गर्छु, सबै व्यवस्था म मिलाउँछु, तर त्यति गर्नुहोस् भनेर मैले उहाँलाई टाइम दिएको छु। अब भोलिसम्म उहाँले गर्नुहुन्छ भने ओके, 20 गते मेरो डेट फाइनल भइसकेको छ, त्यहाँ वडा गठन गर्ने, 20 गतेभित्रमा उसले गर्दैन, उसलाई 2 दिनभन्दा टाइम नदिनु भनेको छु मैले। 2 दिनभित्र उसले दियो भने डुबाइदिन्छ फेरि, किनभने मैले यताउता त सक्दैन, मैले त सक्दैन, म आफै नभएदेखि चाहिँ उसले आफ्नो पदबाट त्यहाँ राजीनामा दिने, अर्को खतरा एक्टिभ मान्छे त्यहाँ राखिदिने, त्यो एक्टिभ मान्छेलाई म ह्यान्डल गर्छु, सबै तपाईँ सभापति पनि त्यहाँ ह्यान्डल गर्ने, ल ढ्याक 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 गर्ने सबै कुरा उसले जिम्मा गर्छ। बृहत रूपमा चाहिँ फेरि के हुन्छ, सबै सङ्गठन विस्तार हुन्छ। अरू मलाई साँच्चीकै भन्ने हो भने तपाईँको कङ्ग्रेसको जरा भत्काउनु पर्नेछ। म 1 नम्बर क्षेत्रको को छ मोहन।